हरेक वर्ष पुस 27 गते मनाइने पृथ्वी नारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रम गरी देशभर मनाइएको छ। यस वर्ष पृथ्वी नारायण शाहको 301औं जन्म जयन्ती मनाइएको हो। यसैबीच राप्रपा क्षेत्रीय समिति देउखुरी दाङले पृथ्वी नारायण शाहको 301औं जन्म जयन्ती मनाएको छ। लमहीको सार्वजनिक बगैँचामा कार्यक्रम आयोजना गरेर राप्रपाले जन्म जयन्ती मनाएको हो। सो अवसरमा र्याली निकालिएर बजारको परिक्रमा समेत गरिएको थियो तथा पृथ्वी नारायण शाहको तस्बिरमा माल्यार्पण समेत गरिएको थियो। शहीदहरूको सम्झनामा मौन धारण गरी कार्यक्रमको सुरुवात गरिएको थियो। राप्रपा क्षेत्र नम्बर 1 का अध्यक्ष लीलाराम यादवको सभाध्यक्ष, लमही नगरपालिकाका पूर्व उपमेयर देवका बेलबासेको प्रमुख आतिथ्यता र राप्रपा जिल्ला उपाध्यक्ष गिरिराज चौधरीको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा राष्ट्रिय भूमि अधिकार मञ्चका केन्द्रीय कार्यवाहक अध्यक्ष मेघबहादुर बीसी, प्रमुख अतिथि देवका बेलबासे, नागरिक समाजका सल्लाहकार दामोदर पाण्डे, ज्येष्ठ नागरिक नगर संयोजक जागेश्वर घिमिरे, स्वतन्त्र नागरिकका डिलीराम खनाल, समाजसेवी मधु नेउपाने, पत्रकार लीला शाह, मुरारी शर्माले आफ्नो भनाई राख्नु भएको थियो। ऋषिराम घिमिरेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन राप्रपा क्षेत्र नम्बर 1 का सचिव कमल नेउपानेले गर्नुभएको थियो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत्र 25 गते पृथ्वीनारायण शाह राजा हुनुभएको थियो। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उहाँ सफल हुनुभएको थियो। पृथ्वीनारायण शाहको शेषपछि उहाँका उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा नुवाकोट विजय गर्नुभएको थियो। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गर्नुभएको थियो। त्यस्तै नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाउनु भएको थियो। उहाँको जन्म जयन्तीका अवसरमा आज राष्ट्रिय एकता दिवस पनि मनाइन्छ। सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। दाङ तुलसीपुरको बाहिनी चोक नजिकै रहेको मयूर होटलमा 14 वर्षका किशोरले डर त्रास देखाउँदै होटलमा लगेर 13 वर्षकी बालिकालाई बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी परेपछि घटना सार्वजनिक भएको छ। विद्यालय स्रोतका अनुसार बालिकाको स्वास्थ्य परीक्षण समेत गरिएको छ। घटना पुस 21 गते बिहान 8 बजे भए पनि उजुरी मंगलबार परेको हो। दुवैजना एउटै विद्यालयमा पढ्दै आएका थिए। बलात्कार आरोपी पनि बालबालिकाको उमेरभित्र पर्ने भएकाले नाम गोप्य राखिएको छ। स्रोतका अनुसार उजुरी पश्चात स्वास्थ्य परीक्षण गरिएको भए पनि प्रहरीले भने आधिकारिक रूपमा पुष्टि गरेको छैन। रोल्पामा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। सुनसहरी गाउँपालिका 5 पोबाङका 42 वर्षीय हिकलाल पुनमगरको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कालीहाङबाट बिजुलीको तार तानेर घर फर्कने क्रममा लडेर उनको मृत्यु भएको हो। उनको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा पठाइएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत असोज 18 गते प्युठानको ऐरावती माण्डवी गाउँपालिकाको विभिन्न स्थानमा गएको पहिरोका कारण करिब 49 परिवार घरबारविहीन भएका छन्। पहिरोका कारण बस्ती नै जोखिममा परेपछि उनीहरू हाल जंगल तथा विद्यालयमा बस्न बाध्य भएका छन्। असोज 18 गतेदेखि लगातार 4 दिनसम्म परेको पानीका कारण बस्तीमाथिबाट जमिन भासिएपछि ऐरावती गाउँपालिका 4 तिघ्रा पातल र माण्डवी गाउँपालिका 2 धनचौरका 49 परिवार विस्थापित भएका थिए। पहिरोले सिंगो बस्ती र जमिनमा ध्वजा फाटेपछि ऐरावती गाउँपालिका 4 का 23 घर परिवार मध्ये अधिकांश विद्यालयमा आश्रय लिइरहेका छन् भने केही जोखिम मोलेर चर्किएको घरमा बसिरहेका छन्। पहिरो गएको 3 महिना बितिसक्दा समेत उनीहरू न त घर फर्कन सकेका छन् न त सरकारी पक्षबाट सुरक्षित आवास नै पाएका छन्।
बस्ती स्थानान्तरण गर्ने कि घर पुनः निर्माण गर्ने भन्ने विषयमा कुनै निर्णय नभएको स्थानीयवासी उमा बुढाथोकी मगरले बताउनुभयो। पहिरोका कारण बस्ती जोखिममा परेका नागरिकलाई सुरक्षित आवासका लागि तिनै तहका सरकारले व्यवस्था गरेको प्रभावितहरूको गुनासो छ। स्थानीय तहले राहत बापत खाद्यान्न उपलब्ध गराए पनि दीर्घकालीन रूपमा आवासका लागि आश्वासन बाहेक अरू दिन सकेको छैन। प्रदेश सरकारले भूगर्भविदको सल्लाहपछि बस्ती स्थानान्तरण गर्ने बताएको थियो, तर ऐरावती गाउँपालिका 4 तिघ्रा पातलमा अवलोकनका लागि अहिलेसम्म भूगर्भविद पुगेका छैनन्। भूगर्भविद र विभागसँग समन्वय भने भइरहेको प्युठानका प्रमुख जिल्लाधिकारी सुनिता नेपालले जानकारी दिनुभएको छ। विश्व अर्थतन्त्रमा गहिरो मन्दी देखिने र यसको प्रभाव लामो समयसम्म रहने प्रक्षेपण विश्व ब्याङ्कले गरेको छ। सन् 2023 को पहिलो प्रक्षेपण सार्वजनिक गर्दै विश्व ब्याङ्कले यस्तो संकेत गरेको हो। विश्व ब्याङ्कका अनुसार सन् 2023मा विश्वको आर्थिक वृद्धि दर 1.7% सीमित हुनेछ। यो विश्व ब्याङ्कले 6 महिना अगाडि गरेको प्रक्षेपणको तुलनामा धेरै कम हो। त्यसबेला अर्थतन्त्रको वृद्धि दर 3% रहने अनुमान थियो। विश्व ब्याङ्कका अनुसार नेपालमा भने अहिलेसम्मको अवस्थाबाट अर्थतन्त्र स्थिर रहने अनुमान छ। नेपालले चालु आर्थिक वर्षमा 5.1% को आर्थिक वृद्धि दर प्राप्त गर्ने विश्व ब्याङ्कको प्रक्षेपण छ। नेपालबारे विश्व ब्याङ्कको प्रक्षेपणमा भने परिवर्तन गरिएको छैन। दक्षिण एसियाली मुलुकमध्ये यस वर्ष नेपालभन्दा माथि माल्दिभ्स, भारत र बंगलादेशको आर्थिक वृद्धि राम्रो रहनेछ। श्रीलंकाको आर्थिक वृद्धि दर भने नकारात्मक नै रहने विश्व ब्याङ्कको अनुमान छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता लीला गिरी नियुक्त हुनुभएको छ। गिरी 7वटा दल र 3 जना स्वतन्त्र गरी 58 जना सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँलाई आज बुधबार प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। गिरी लुम्बिनी प्रदेशको तेस्रो मुख्यमन्त्री बन्नुभएको हो। यसअघि नेकपा एमालेबाट लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्रीको रूपमा शंकर पोखरेल र दोस्रो मुख्यमन्त्रीको रूपमा नेकपा माओवादी केन्द्रका कुलप्रसाद केसी बन्नुभएको थियो। गुल्मीको रुरु गाउँपालिकामा जन्मिनु भएका गिरीले स्नातकसम्मको अध्ययन गर्नुभएको छ। उहाँले भारत, चीन, जापान, अमेरिका र कोलम्बियाको भ्रमण गर्नुभएको छ। उहाँ यसअघिको सरकारमा उद्योग, वन, पर्यटन, वातावरण मन्त्री हुनुहुन्थ्यो। उहाँले केही समय लुम्बिनी प्रदेश सरकारमै आन्तरिक मामिला तथा कानून मन्त्री र स्वास्थ्य मन्त्रीको रूपमा समेत काम गर्नुभएको थियो। गिरी गएको मंसिर 4 गतेको चुनावमा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 क बाट निर्वाचित हुनुभएको थियो। दाङको बिजौरीमा मोटरसाइकलको ठक्करबाट पैदल यात्री सहित 2 जना घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 18 हेमन्तपुर निवासी 18 वर्षका निरज बुढाथोकी र राचार्प 688 नम्बरको मोटरसाइकल चालक घोराही 12 नयाँ बजार निवासी 45 वर्षका नरबहादुर बुढामगर रहेका छन्। घोराहीबाट तुलसीपुरतर्फ जाँदै गरेको मोटरसाइकलले बिहान करिब 7:30 बजे ठक्कर दिएको थियो। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। रोल्पामा दोस्रो श्रीमानको नामबाट नागरिकता लिने महिलाको संख्या बढ्दै गएको छ। जिल्लामा सम्बन्ध विच्छेदको संख्या बढेसँगै नागरिकतामा नाम फेर्नेको संख्या पनि बढेको हो। पहिलो श्रीमानबाट सम्बन्ध विच्छेद गरेसँगै दोस्रो विवाह गर्नेहरू नेपाली नागरिकताको प्रमाणपत्रमा दोस्रो श्रीमानको नाम कायम गर्न जिल्ला प्रशासन कार्यालय धाउने गरेका छन्। जिल्ला प्रशासन कार्यालय रोल्पाका अनुसार अघिल्लो आर्थिक वर्षमा पहिलो श्रीमानको नाम हटाई दोस्रोको नाम कायम भई 1810वटा नागरिकता जारी भएको थियो। सो वर्ष जिल्ला प्रशासन कार्यालय रोल्पाबाट कुल 7394 वटा नयाँ नागरिकता जारी भएको थियो। यसैगरी 3039 वटा प्रतिलिपि नागरिकता जारी भएको थियो। जिल्लामा वर्षभर जारी हुने प्रतिलिपि नागरिकता मध्ये करिब 60% प्रतिलिपि नागरिकता पहिलो श्रीमानको नाम हटाई दोस्रो श्रीमानको नाम कायम गर्ने गरी आउने गरेका छन्। जिल्लामा सानै उमेरमा विवाह गर्ने र उमेर पुगेसँगै सम्बन्ध विच्छेद गर्ने मात्रा बढेसँगै स्थानीय तहको सिफारिससँगै नागरिकतामा पहिलो श्रीमानको नाम हटाई दोस्रो श्रीमानको नाम कायम गर्नेको संख्या पनि बढिरहेको छ। प्रमुख जिल्लाधिकारी नवराज सापकोटाले बताउनु भएको छ।
नेपाल T20 cricket लिगको उपाधि लुम्बिनी अल स्टार्सले जितेको छ। आज बुधबार भएको फाइनल खेलमा विराटनगर सुपर किङ्सलाई 24 रनले हराउँदै लुम्बिनीले उपाधि जितेको हो। लुम्बिनीले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 109 रन मात्रै बनाउन सक्यो। विराटनगरका अर्जुन साउदले 34 र पृथु बास्कोटाले 31 रन बनाएका थिए। लुम्बिनीका हरमित सिंह र सागर ढकालले 2-2 विकेट लिए। यसअघि तिर्वी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 19 ओभर 2 बलमा 133 रन बनाउँदा अल आउट भयो। लुम्बिनीका लागि लाहिरु मिलन्थाले 41 र हरमित सिंहले 30 रन बनाएका थिए। विराटनगरका नन्दन यादव र राज नन्नानले 2-2 विकेट लिएका थिए। पहिलो संस्करणको नेपाल T20 cricket लिगमा Lumbini All Stars, Biratnagar Super Kings, Janakpur Royals, Kathmandu Knights, Pokhara Avengers र फार वेस्ट युनाइटेड गरी 6 टोलीको सहभागिता थियो।